मधेसी सिभिल सोसाइटीका अध्यक्ष गनेश कुमारमडलज्यू मधेसमा किन स्वतन्त्र उम्मेद्वार अथवा मधेस कसरी पछाडि पर्यो भन्ने कुरामा केही कुरा राखिदिनु हुन म मधेसी जनअधिकार सरी मधेसी सिभिल सोसाइटीका अध्यक्ष तथा हाम्रो मधेस नागरिक समाजका अध्यक्ष आदरणीय गणेश मण्डलजीलाई मैले केही कुराहरू राखिदिन अनुरोध गरेँ। गणेश सर, त्यसपछि केही कुराहरू छैन भने पत्रकार मित्रहरूले हाम्रो सरलाई राख्न सक्नुहुन्छ। अहिले गणेश सरलाई।
धन्यवाद डम्बर सर। हाम्रो आजको प्रमुख आकर्षणका केन बिरबंश बैठाजी, उहाँ चाहिँ जुन सेक्टरमा लाग्नु भएको थियो त्यो सेक्टरबाट राजीनामा दिएर अहिले हाम्रो अब स्वतन्त्र उम्मेदवारी अभियानमा उहाँले सर्लाही 2बाट उम्मेदवारी दिनुभएछ। उहाँलाई चाहिँ अब सबभन्दा पहिला चाहिँ सफलताको शुभकामना। मैले धेरै कुरा राख्दिनँ, दुईवटा कुरा चाहिँ मधेसमा स्वतन्त्र उम्मेदवारी किन र देशमा यो स्वतन्त्र उम्मेदवारी अभियान किन भनेर। सर्वप्रथम मैले देशमा चाहिँ 2046 सालको परिवर्तनपछि प्रजातान्त्रिक शक्ति नेपाली काङ्ग्रेस लगायतका दलहरूको नेतृत्वमा सरकार बन्यो। त्यसपछि चाहिँ काङ्ग्रेसले प्रजातान्त्रिक शक्तिले राम्रो गर्न सकेन भनेर त्यसपछि कम्युनिस्टहरूको नेतृत्वमा पनि मजाले दुई तिहाई सहितको सरकार बन्यो। लेफ्टले पनि गर्न नसक्ने, राइटिस्ट फोर्सले पनि गर्न नसक्ने भनेपछि देशमा त नेपाल आमाले त्यस्तो कुनै सपुत्रै जन्माए छैन जसले चाहिँ देशलाई चाहिँ अगाडि बढाउन सक्छ। सबै असक्षम, अदूरदर्शी जस्ता मान्छेहरू त मात्रै छैन। नेपाल आमाले धेरै लाखौँ लाख चाहिँ सपुत्रहरू जन्माएछ जसले यो देशलाई चाहिँ राम्ररी अगाडि बढाउन सक्छन्। त्यसमध्ये अब हामीले पहिला नागरिक समाजको रूपमा चाहिँ काम गर्थे, हामी न लेफ्ट न राइट, हामी बिचमा सेन्टर विङ्स भएर काम गर्थे, वाचडगको काम गर्थे। तर कहिलेकाहीँ समस्या राष्ट्रलाई पर्दाखेरि वाचडग मात्रै नभएर खेलको मैदानमा आएर खेल खेल्नुपर्ने अवस्था पनि आउँछ। आजको दिनमा राजनैतिक दलहरू पूर्ण रूपमा जनताको इच्छा चाहना अनुसार डेलिभरी दिन नसकेपछि स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, पेसाकर्मीहरू ले अगाडि आएर राष्ट्रको नेतृत्व गर्नुपर्ने अवस्था नै छन् के। त्यसैले राष्ट्रमा अहिले स्वतन्त्रहरू जति तपाईँ हेर्नुहोस् ब्याकग्राउन्ड, अहिले हाम्रो चाहिँ डाक्टर बैठा सरकै चाहिँ ब्याकग्राउन्डहरू, उहाँले जुन स्कुलमा काम गर्नुभएछ त्यो स्कुलमा तपाईँ मधेसमा गएर हेर्नुहोस्, त्यो स्कुलको डिसिप्लिन, त्यो स्कुलको शिक्षाको उन्नति, त्यो स्कुलको चाहिँ वातावरण कस्तो किसिमको छ। यस्ता फ्रन्ट बेन्चरहरू जसले स्कुलदेखि नै क्याम्पससम्म फ्रन्ट बेन्चमा बसेर काम गरियो, आफ्नो पेसा गर्दाखेरि फ्रन्ट बेन्चमा गरेर उदाहरणीय भएर काम गरे, उहाँहरूलाई एउटा सानो काम गर्न जाँदाखेरि पनि ब्याक बेन्चरहरू जसले गुन्डा, ठेकदार, मतलब के के भएर राजनीतिक दलमा लागेको छ, तिनीहरूको खसामत गर्दा गर्दै कामै नहुने। अनि उहाँहरूले चाहिँ अहिले के गर्नुभयो भने मतलब चाहिँ त्यो राजीनामा दिएर आफू नै समाज बनाउनको लागि अगाडि आउनुभयो। हिजोसम्म हामीले प्रजातन्त्र ल्यायो, स्वतन्त्रता त ल्यायो, तर स्वतन्त्रता कहाँ गएर अड्कियो भने राजनीतिक दलसम्म मात्रै स्वतन्त्रता आयो, व्यक्तिमा स्वतन्त्रता पुगेन। प्रत्येक व्यक्ति, लोकतन्त्र भनेको प्रत्येक इन्डिभिजुअलको फ्रिडम हो क्या। प्रत्येक इन्डिभिजुअलको चाहिँ तपाईँको मतलब आफ्नो चाहिँ उनको चाहिँ एक किसिमको के भनौँ राज्यमा चाहिँ पर्सनल फ्रिडमको कुरा हुन्छ लोकतन्त्रमा, तर यहाँ पर्सनल फ्रिडमको हुँदैन। संसदमा जुन दलबाट संसदमा त्यो गएको हुन्छ त्यो दलले जस्तो सुकै राष्ट्रको महत्त्वपूर्ण विषयवस्तु संसदमा प्रवेश गर्दा पनि दुई चारजना नेताहरूले व्हिप लगाइदिन्छ सदनमा। जुन सदनमा सांसद स्वतन्त्र हुँदैन त्यो देश, त्यो देशको जनता, त्यो देशको नागरिक कसरी स्वतन्त्र हुन सक्छ?
हावा माटो पानी पनि स्वतन्त्र हुन सक्दैन। जुन देशको लोकतन्त्रमा संसद स्वतन्त्र हुँदैन त्यो देशको न हावा स्वतन्त्र हुन्छ, न पानी स्वतन्त्र हुन्छ, न व्यक्ति स्वतन्त्र हुन्छ, न जनता स्वतन्त्र हुन्छ, न राष्ट्र स्वतन्त्र हुन्छ। यो देश चाहिँ कतै न कतै बिचौलिया, बाहिरी चाहिँ देशहरूको बिचौलियाले खटाएका एजेन्टहरूबाट देश कन्ट्रोल भइरहेको अवस्थामा त्यो देशलाई, बन्धक भइसकेको देशलाई स्वतन्त्र दिलाउनको लागि नै यो स्वतन्त्र उम्मेदवारी अभियान हो राष्ट्रमा। अब चाहिँ मैले चाहिँ तपाईँको अर्को कुरा भन्छु। उहाँले डाक्टर साहबले अघि भन्नुभयो हामी थोरै छैनौँ स्वतन्त्र, वास्तवमा हामी धेरै नै स्वतन्त्र छौँ। केही मान्छेहरू 35 देखि 40 लाख मात्रै मान्छे सबै राजनैतिक दल मिलाएर सक्रिय सदस्य हो, बाँकी 3 करोडमा अरू मान्छेहरू त स्वतन्त्रै छन् नि। त्यसको त्यो 80-85% प्रतिनिधित्व नै स्वतन्त्र उम्मेदवारी अभियानले गरिरहेछ, उहाँ स्वतन्त्र उम्मेदवारहरूले गर्ने हो। अर्को कुरा, 18 वर्षदेखि लिएर 32 वर्षका भर्खर एउटा चाहिँ एनजिओले सर्वे गरेको 3% मान्छे 18 देखि 32 वर्षका भोटरहरू 3% मात्रै राजनैतिक दलमा चाहिँ सक्रिय छन्, बाँकी 97% 32 वर्ष मुनिका भोटरहरू हामीसँग छ। होइन भने काठमाडौँको नतिजामा तपाईँले 50वटा भोट कुनै राजनैतिक दलले देखाइदियोस्, 32 वर्ष मुनिका उनीहरूले भोट पाएछ। 50वटा भोटको मैले उ गर्दैछु, 50वटा भोट पनि कुनै राजनैतिक दलले देखाइदियोस्, 32 वर्ष मुनिका भोट हामीले पाएछौँ भने सब स्वतन्त्रले पाएको हो। त्यस्तै अबको चुनावमा त्यो 32 वर्ष मुनिका भोटरहरू स्वतन्त्रका हाम्रो त्यही सबैभन्दा ठुलो बेस हो र त्यो जोस, जागर, उत्साह, उमङ्ग र बुद्धि भएका भोटरले कसैको गुलाम हुन सक्दैन। अर्को कुरा, मधेसमा किन स्वतन्त्र उम्मेदवारी अभियान, उहाँ जुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्लामा डनगिरी गर्ने, अहिलेसम्म राजनीति गरेका, ठेक्कापट्टा गर्ने, एकदम चाहिँ लुटपाट गर्ने मान्छेहरू राजनीतिक दलका प्रतिनिधि भएर सदन सरकारमा छन्। तर हाम्रो बैठाजीको म च्यालेन्ज दिन्छु, त्यो सर्लाही 2 नम्बरका कुनै माइका लाल त्यहाँ जन्मेछ, एउटा पनि नेगेटिभ कुरा चाहिँ उहाँले कुनै कुनै ठाउँमा गलत गरेको देखाइदिनुहोस्। उहाँको राम्रो काम बाहेक नराम्रो काम एउटा देखाइदियो भने म बुझ्छु, च्यालेन्ज गर्छु, छैन। तर राजनैतिक दलबाट उम्मेदवार हुनेहरूको एउटा पनि राम्रो तपाईँको केही भेट्दैन जनताले। त्यसैले यसपालि जनताहरूले पहिलाको 19औं 20औं शताब्दी, यो 21औं शताब्दी जनता, हाम्रा जनता, मधेसका जनताहरू पनि बुझिसकेको छ। त्यही भएर हाम्रो बैठाजी अगाडि सर्नुभएछ। र मधेसमा डनगिरी, धनगिरी, यो बलगिरी अब यो चल्दैन। मधेस आन्दोलन हुँदाखेरि 3300 पहाडी कम्युनिटीको घर लुटियो, त्यसमध्ये एउटै जातले झन्डै 2300 घर लुटेको रहेछ। छोराले बिहान फोन गर्ने, टाइगर भन्ने, ज्वाला भन्ने, गोइत भन्ने, के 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 नामले चाहिँ फोन गर्ने, तपाईँको जान खतरामा छ, तपाईँले चाहिँ त्यो हामीले बचाउँछु। भरे बेलुका चाहिँ काकाले फोन गर्ने, ल म तपाईँलाई बचाउँछु, अनि लास्टमा गएर बुवाले गएर त होइन नि यो चाहिँ मिलाउनु पर्छ, के गर्नुहुन्छ, अनि अर्को आएर चाहिँ होइन तपाईँ यहाँबाट जान खतरामा छ गएर जान, ऊ सबै मिलेर 1 करोडको घर 15 लाख, 20 लाख, 10 लाखमा किनेको रहेछन्। त्यो मान्छेहरू मधेसमा अहिलेसम्म फर्केर बस्न सकेका छैन। र त्यो तत्त्वहरू जुन गौर घटनामा तपाईँले हेर्नुभयो, 27 जना मान्छेको खसी बोका काटे जसरी काटेर चाहिँ शक्तिमा आयो। महिलाहरूलाई बलात्कार गरेर तपाईँको चाहिँ मतलब संवेदनशील अङ्गहरू काटेर, संवेदनशील अङ्गहरूमा बाँसको भाटाले घोचेर मट्टीतेल छर्केर आगो लगाए। तर यो देशको कुनै पनि मानवाधिकारवादी नागरिक समाजले बोल्नसम्म आँट गरेन। ती व्यक्तिहरू आज सदनमा सत्तामा चाहिँ हालिमुहाली गर्दै गर्दाखेरि ती व्यक्तिहरूको अगाडि पछाडि राज्य लाग्दाखेरि राज्यले पनि त्यही व्यक्तिहरूको पक्ष पोषण गरिरहेछ, जुन व्यक्तिहरू हत्या, हिंसा, बलात्कारबाट सत्तामा पुगिरहेछ, शक्ति आर्जन गरिरहेछ, त्यसको विरुद्धमा पनि चाहिँ यो उम्मेदवारी हो।
त्यसैले मधेसमा अहिले जातीय द्वन्द्वहरू यति फैलिसकेका छन्, त्यसको कुनै सीमा छैन। हिजो मधेस आन्दोलन गर्दाखेरि पहाडी खस एकल नस्लवादको विरुद्धमा गर्ने आन्दोलन, त्यसको विरुद्धमा उठाएका जनता अहिले चाहिँ मधेसमा कुनै एउटा विशेष जातिबाट, जङ्गली जातिबाट, आतङ्कवादीबाट एकदम टोल टोल घर घरकोमा पीडित भइसकेछ। त्यसको चाहिँ उद्धार चाहिँ ती निमुखा जनताहरूको मुक्तिको लागि काठमाडौँको पत्रकार, काठमाडौँको बुद्धिजीवी, काठमाडौँको नागरिक समाजले बोल्ने कि नबोल्ने हो? मलाई लाग्छ यहाँ यदि तपाईँहरूमा चाहिँ केही मानवता छ भने बोल्नुहुन्छ भनेर त्यसको विरुद्धमा पनि त्यो जातीय आतङ्कवाद, जङ्गली राजको विरुद्धको पनि उम्मेदवारी उहाँको उम्मेदवारी हो। र यो उम्मेदवारी यो नठान्नु होला सर्लाही 2 नम्बरमा मात्रै भइरहेछ। मधेसको 70-72 वटै तपाईँको संसदीय निर्वाचन क्षेत्रदेखि लिएर प्रादेशिक निर्वाचन क्षेत्रमा सबै ठाउँमा हुन्छ। र हामीले त्यसको अहिले चाहिँ उहाँले सरले चाहिँ अलिकति मतलब होइन म छिटै नै घोषणा गर्छु, म काम गर्छु भनेर उहाँले चाहिँ, तर चाहिँ सामूहिक उम्मेदवारी, धेरै उम्मेदवारीहरू सामूहिक उम्मेदवारीहरू घोषणा हुन्छ। र मैले तपाईँहरूसँग यति भन्दै मैले आफ्ना कुराहरू चाहिँ यहीँ विसर्जन गर्छु। पुनः चाहिँ हाम्रो चाहिँ बिरबंश बैठा डाक्टर साहबलाई आउने निर्वाचनमा तपाईँको सफलताको शुभकामना, जितको शुभकामना दिँदै तपाईँहरूलाई पनि आइदिनु भएको, आफ्नो कुरा हाम्रो कुरा सुनिदिनु भयो, त्यसको लागि बहुत बहुत धन्यवाद। हस्त धन्यवाद।
धन्यवाद गणेश सर। केही कुराहरू छन् भनेपछि राखिदिनु होला, मलाई लाग्छ त्यति धेरै त छैनन् होला। अन्तमा विशेषतः खास के हो भन्दाखेरि स्वतन्त्र उम्मेदवारी अभियान स्थानीय तहको निर्वाचन हुँदै अब आउँदाखेरि पनि जुन प्रकारले यसले फड्को मारिराखेको छ, हामी मिसन 165मा छौँ, यानि कि प्रतिनिधि सभामा चाहिँ मिसन 165मै चाहिँ स्वतन्त्र उम्मेदवारीहरू दिने भन्ने छ। त्यति मात्रै नभएर प्रदेशका पनि सबै तल र माथि सबै जोड्दाखेरि 495 वटा स्थानहरूमा चाहिँ स्वतन्त्र उम्मेदवारीहरू दिएर मलाई लाग्छ यसपटक काङ्ग्रेसले पनि गठबन्धन गर्नेछ, काङ्ग्रेसको पनि हुने छैन। एमाले ठुलो पार्टी हो, एमाले पनि कहीँ न कहीँ गठबन्धन गर्नुपर्ने भएको कारणले उसका पनि स्वतन्त्र, यदि उसको पनि सबै ठाउँहरूमा आफ्नो उम्मेदवारी रहने छैन। तर स्वतन्त्र मात्रै एउटा यस्तो यसपटकको विङ्स छ, यस्तो शक्ति हुनेछ जसले गर्दाखेरि देशका सबै निर्वाचन क्षेत्रहरूमा स्वतन्त्रहरूले आफ्नो आफ्नो चाहिँ बाजी मार्नेछन्, आफ्नो आफ्नो उम्मेदवारी दिनेछन्। मलाई लाग्छ धेरै ठाउँहरूमा जित पनि हासिल गर्नेछन्। तपाईँ हेर्नुहोस् न, एउटा जो व्यक्ति एसियाको उत्कृष्ट अवार्ड पाउँछ, एउटा स्कुल जसले 30 वर्षसम्म हेडमास्टरको रूपमा स्कुल चलाइराखेको छ, तपाईँको मलाई लाग्छ कति डाक्टर साहब 5000 है विद्यार्थीहरू, झन्डै झन्डै 5000को आसपासमा विद्यार्थीहरूलाई पढाइराखेको छ र अन्तमा गएर चाहिँ यो देश माथि बढ्न सकेन, यो देश झन्झन दुर्गतितिर लाग्यो भन्दै आफ्नो प्रधानाध्यापकको आफ्नो जागिरीको राजीनामा दिएर उहाँ स्वतन्त्र विचारधारासहित कुनै पनि पार्टीका दर्शनका वाद विवादमा नलागेर म स्वतन्त्र उम्मेदवारी दिन्छु र यो देशको मधेस प्रदेशको सर्लाहीको म नेतृत्व गरेर संसदमा सर्लाहीका जनताको आवाज लिएर बोल्नेछु र एउटा खालको देशको नेतृत्व गर्नेछु भनेर जसरी हिम्मत बाँडेर आउनु भएको छ, उहाँलाई फेरि पनि शुभकामना दिएँ, जितको अग्रिम शुभकामना दिएँ। जित निश्चित छ, यसमा कुनै शङ्का छैन। आउने दिनहरूमा पनि मधेसमा अघि डाक्टर साहबले हाम्रो मण्डल सरले भने जस्तै हामीहरूको मधेसका सबै निर्वाचन क्षेत्रका एकैपटक उम्मेदवारी घोषणा गर्ने प्लान पनि थियो, तर अलिकति डाक्टर साहबले होइन म तयारी पहिल्यैबाट गर्छु भन्ने कारणले गर्दाखेरि आज यो आधिकारिक घोषणा गरियो। पत्रकार मित्रहरू तथा उपस्थित साथीहरू, तपाईँहरूका कुनै जिज्ञासाहरू छन् भने इन्फर्मली हामीहरूलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। यति भन्दै मलाई लाग्छ आजको कार्यक्रम यहीँ सकियो। बाँकी कुनै कुराहरू छन् अथवा कुनै प्रतिक्रियाहरू छन् अथवा प्रश्नहरू छन् भनेपछि कृपया हामीलाई अनअफिसियली चाहिँ छ भनेपछि सोध्न सक्नुहुन्छ। छ कसैका केही छैनन् होला? ओके, नभएको पछि चाहिँ तपाईँहरूको अनौपचारिक रूपमा पनि कुनै न कुनै कुराहरू गर्न चाहिँ सकिन्छ। यति भन्दै म यो आजको यो पत्रकार सम्मेलन तथा यो घोषणा स्वतन्त्र उम्मेदवारी आफ्नो घोषणा कार्यक्रम यहीँ सकियो। यसका लागि आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।